नमस्ते। आज त 2082 साल साउन 26 गते, यो साउनको अन्तिम सोमबार। बिहानैदेखि काठमाडौँको पशुपतिनाथमा अनि देशभरिकै शिवालयहरूमा भक्तजनको असाध्यै भिड लागेको खबर आयो नि।
हो नि, एकदमै। हामीले हेरेको लेखहरूमा त के थियो भने पशुपतिमा दर्शन सजिलो होस् भनेर बिहान 3 बजे नै ढोका खोलेको रे।
3 बजे? तैपनि उज्यालो हुनु अगाडि नै हजारौं मान्छे लाइनमा। कस्तो आस्था है।
हो, अनि आज त झन् यो वर्षको चौथो र अन्तिम सोमबार पर्यो नि त। साउन 5, 12, 19 अनि आज 26 गते।
ए, त्यसैले अझ बढी भिड भयो होला है।
त्यस्तै देखिन्छ। अघिल्ला सोमबार भन्दा आज अलि बढी नै थियो। अनि त्यो व्यवस्थापन पनि पशुपति क्षेत्र विकास कोषले राम्रै गरेको देखियो। गौरीघाट उमाकुण्ड, मित्रपाक दक्षिणामूर्ति।
हो, चारतिरबाट लाइन मिलाएको थियो नि त।
जयवागेश्वरी, भुवनेश्वरी अनि पिङ्गला स्थान चार शिवालय हुँदै त्यो भिड त्यता मात्र होइन, गोकर्णेश्वर, नागेश्वर, त्यो किलागलको सानो पशुपतिनाथ।
काठमाडौँको अरू ठाउँमा पनि?
हो, अनि देशभरि नै यस्तै थियो रे।
साँच्चै यो साउन महिना, अझ त्यसमा नै सोमबार चाहिँ किन यति महत्त्वपूर्ण मानिन्छ होला हिन्दू धर्ममा? यो यत्रो भिड, यत्रो आस्था, यसको पछाडि के छ खास कारण?
हेर्नुहोस्, हिन्दू शास्त्रहरूमा नि साउन महिनालाई भगवान शिवको एकदमै प्रिय महिना मानिन्छ।
ए, शिवजीको प्रिय महिना।
हो, अनि फेरि सोमबारको स्वामी देवता पनि शिवजी नै हुनुहुन्छ।
अच्छा, सोमबार पनि शिवजीकै दिन।
हजुर। अब यी दुईटा कुराले गर्दा प्रिय महिना र प्रिय दिन साउने सोमबारको महत्व एकदमै बढेको हो।
भनेपछि यो संयोगले गर्दा विशेष भयो।
हो, अनि विश्वास चाहिँ के छ भने यो दिन एकदम श्रद्धाले व्रत बसेर शिव पार्वतीको पूजा गर्यो भने मनले चिताएको कुरा पुग्ने,
मनोकामना पुर्याउने।
अनि परिवारमा सुख, शान्ति, समृद्धि आउने, स्वास्थ्य राम्रो हुने, आयु लामो हुने यस्तो गहिरो विश्वास छ। अझ खासमा त पार्वतीले पनि असाध्यै कठोर तपस्या, व्रत बसेर नै शिवजीलाई पति पाउनु भएको भन्ने जुन कथा छ नि।
हो, त्यो कथा त सुनेको।
हो, त्यो कथा यसमा जोडिएको छ के।
ए, त्यसैले पो व्रत बस्ने चलन यति धेरै। अनि त्यो महिलाहरूले हरियो, पहेँलो, रातो लुगा, चुरा, पोते, मेहेन्दी लगाउने चलन पनि, त्यो पनि यही विश्वाससँग जोडिएको हो।
हो नि, त्यो सबै त्यही आस्था र भक्ति देखाउने तरिका हो। खास गरी विवाहित महिलाहरूले आफ्नो पतिको सुस्वास्थ्य, लामो आयुको लागि। अनि अविवाहित केटीहरूले चाहिँ असल श्रीमान पाऊँ भनेर रङ्गी चङ्गी लुगा, चुरा, पोतेमा सजिएर शिवजीको पूजा गर्नुहुन्छ।
अनि व्रतको विधि चाहिँ कस्तो हुन्छ त? दिनभरि नै निराहार?
सामान्यतया चाहिँ सूर्योदयदेखि निराहार या फलफूल मात्र खाएर बस्ने चलन छ। अनि दिनको तेस्रो प्रहर, मतलब दिउँसो करिब 3-4 बजेसम्म।
ए, अनि त्यसपछि?
त्यसपछि शिवजीको पूजा गर्ने, कथा सुन्ने वा भन्ने, अनि साँझ परेपछि चाहिँ नुन नहालिकन एक छाक, कस्तो भने सात्विक खाना खाने चलन छ।
साउने सोमबार बाहेक अरू सोमबारको व्रत पनि हुन्छ नि हैन? 16 सोमबार जस्तो?
हुन्छ, 16 सोमबार, सोम प्रदोष व्रत भन्ने पनि छन्, तर यो साउने सोमबारको रौनक अलि बेग्लै हुन्छ।
मैले पछिल्लो समयमा यो बोलबम यात्राबारे पनि धेरै सुनेको छु। काँधमा त्यो बाँसको लौरोमा पानीको भाँडा बोकेर।
बोलबम, त्यो चाहिँ अलि फरक खालको परम्परा हो।
कस्तो फरक?
यसमा चाहिँ सहभागीहरू प्राय गेरु वा पहेँलो लुगा लगाएर कुनै पवित्र नदी या खोला, जस्तो काठमाडौँतिर सुन्दरी जल भयो या पूर्वतिर सप्तकोशीबाट जल उठाएर खाली खुट्टा हिँड्ने गर्छन्।
हो, खाली खुट्टा पैदलै?
हो, पैदलै। अनि बोल बम बोल बम भन्दै नारा लगाउँदै हिँड्ने हुनाले यसलाई बोलबम भनेको।
ए, अनि त्यो जल चाहिँ?
त्यो जल ल्याएर नजिकैको या कुनै निश्चित शिवालयमा गएर शिवलिङ्गमा चढाउने। नेपालमा यो चलन चाहिँ पछिल्लो केही दशक यता अलि बढी चलेको जस्तो लाग्छ।
अलि नयाँ नै हो जस्तो छ है।
हो, तुलनात्मक रूपमा नयाँ नै मानिन्छ। यसले के देखाउँछ भने कसरी धार्मिक चलनहरू पनि समयसँगै फैलिँदै नयाँ रूप लिँदै जान्छन्।
हो नि। अनि अर्को एउटा चलन साउने रुद्री लगाउने नि, त्यो पनि त साउनमै गर्छन् हैन?
एकदम। साउने रुद्री चाहिँ अलि शास्त्रीय विधि पुर्याएर गर्ने पूजा भयो।
कस्तो हुन्छ त्यो?
यसमा चाहिँ योग्य पण्डित ब्राह्मणहरूले शिवलिङ्गमा जल या दुधको धाराले अभिषेक गर्दै, मतलब निरन्तर धारा चढाउँदै वैदिक मन्त्रहरू पढ्नुहुन्छ।
विशेष गरी शतरुद्रीय भन्ने पाठ गरिन्छ। यो शिवजीको स्तुति हो।
ए, मन्त्रपाठसहित अभिषेक।
हो। अनि साउन महिनामा अझ सोमबार पारेर यसो गर्दा शिवजी असाध्यै खुसी हुने अनि भक्तलाई धर्म, अर्थ, काम, मोक्ष यी चारै कुरा पाउन सजिलो हुन्छ भन्ने विश्वास छ।
यो त भयो धार्मिक सांस्कृतिक कुरा, तर कता कता यसको प्राकृतिक र ज्योतिषीय कारण पनि छ भन्छन् नि, जस्तो पानी पर्नु, चन्द्रमा सूर्यको चाल।
छ, त्यो पक्ष पनि महत्त्वपूर्ण छ। हेर्नुहोस् न, साउन महिना भनेको वर्षा ऋतुको ठ्याक्कै मध्य समय हो।
हो, पानी पर्ने बेला।
अनि शिवजीलाई जलधारा एकदमै मनपर्छ भन्ने छ। प्रकृति आफैले शिवजीको अभिषेक गरे जस्तो भयो नि त।
हो त।
अनि ज्योतिषको हिसाबले हेर्दा श्रवण नक्षत्र, जुन साउन महिनासँग जोडिएको छ, त्यसको स्वामी चन्द्रमा हुन्।
चन्द्रमा?
हो। अनि चन्द्रमालाई शिवजीले कहाँ राख्नु भएको छ? शिरमा।
हे, शिरमा चन्द्रमा।
हो। अनि अर्को कुरा, यही बेला सूर्य कर्कट राशिमा प्रवेश गर्छन्, जसलाई दक्षिणायन भनिन्छ, सूर्य दक्षिणतिर लाग्नु। यसले गर्दा गर्मी कम भएर शीतल हुन्छ, पानी पर्छ। यो सब शिवजीलाई मनपर्ने वातावरण भयो। त्यसैले उहाँ प्रसन्न हुनुहुन्छ भन्ने मानिन्छ।
ल, अब बल्ल अलि प्रष्ट भयो। भनेपछि साउने सोमबार भनेको खालि एउटा धार्मिक दिन मात्रै होइन रहेछ। यो त गहिरो आस्था अनि परम्पराहरू जस्तो व्रत, लुगा लगाउने चलन अनि यत्रो धेरै मान्छेको सहभागिता।
हो।
शिव पार्वतीको कथाहरू अनि प्रकृति र ब्रह्माण्डसँगको सम्बन्ध, यी सबै कुराको एउटा गजबको सङ्गम पो रहेछ।
निश्चय नै। र यो पनि सोच्न लायक कुरा हो कि यस्ता धार्मिक चलन अभ्यासले मान्छेलाई व्यक्तिगत रूपमा आध्यात्मिक शान्ति त दिन्छ नै, तर सँगसँगै समाजमा मान्छेलाई एकै ठाउँमा ल्याउने, एउटा सामूहिक भावना जगाउने काम पनि गर्छ।
हो नि।
अनि फेरि तपाईँले अघि भनेको जस्तो बोलबम जस्ता नयाँ चलन कसरी बिस्तारै हाम्रो परम्पराको हिस्सा बन्दै जान्छन् भन्ने कुराले हाम्रो संस्कृति कति जीवन्त छ, गतिशील छ भन्ने पनि देखाउँछ।
एकदमै। यसले भविष्यमा यस्ता परम्पराले समाज र व्यक्तिलाई कसरी अझै जोड्दै लैजालान् भन्ने एउटा रोचक प्रश्न पनि उठाउँछ है।
हो, त्यो पनि विचारणीय कुरा हो।